हरिओम। सहज मन्त्र ध्यानमा स्वागत छ। सहज रूपमा हाम्रो श्वासमा आफै चलिरहेको मन्त्रलाई समातेर आज हामी ध्यानको अभ्यास गर्नेछौँ। त्यो मन्त्र हो सोहम मन्त्र। सोहम मन्त्र वैदिक मन्त्र हो। यसको अर्थ हुन्छ म त्यही हुँ, अर्थात् ब्रह्म जे हो म त्यही हुँ, म शक्तिशाली चेतना हुँ। हाम्रो श्वासले आफै एउटा मन्त्र बनाइरहेको छ। आउँदै गरेको श्वासले सो भनिरहेको छ र जाँदै गरेको श्वासले हम भनिरहेको छ। यसरी सोहम मन्त्र आफै हाम्रो श्वासमा चलिरहेको छ। यसलाई सोहम मन्त्र पनि भन्दछन्, सहज मन्त्र पनि भन्दछन्, अजपा जप पनि भन्दछन्। किनकि यो मन्त्र जपिरहनु पर्दैन, यो मन्त्र आफै चलिरहेको छ, त्यसलाई सुने पुग्छ, थाहा पाए पुग्छ। यो सहज मन्त्र ध्यान अति नै प्रभावकारी छ, अति नै शक्तिशाली छ। यसले हामीलाई दिनभरि ऊर्जावान बनाउँछ, मनलाई गहन शान्तिमा लैजान्छ, मनलाई खुसी बनाउँछ र हामीलाई आनन्दको अनुभूति गराउँछ। गहिरो ध्यानमा जान हामीलाई सहयोग गर्छ। सहज मन्त्रले हाम्रा विचारहरू तुरुन्तै नियन्त्रणमा आउँछन् र गहन ध्यानमा जान हामीलाई सहयोग गर्छ। यो ध्यान अति नै सजिलो छ, गर्न पनि सजिलो छ र मन्त्र पनि आफै चलेको मन्त्रलाई समातेर ध्यान गर्ने हो, गर्न पनि अति सजिलो छ। हामी आज यो ध्यानमा त्यो मन्त्रलाई एकछिन मनमा नै जप्छौँ, त्यसपछि आफै भइरहेको मन्त्रलाई समातेर गहिरो ध्यानमा जान्छौँ। ध्यानका चारवटा चरणहरू छन्। सबैभन्दा पहिलो हो शरीरको तयारी, दोस्रोमा मनको तयारी, तेस्रोमा ध्यानको प्रतीक्षा र चौथो हो ध्यानस्थ अवस्था। मनको तयारी गर्दा यो सोहम मन्त्रलाई हामी जोड्नेछौँ। आउनुहोस् अब म सँगसँगै सहज मन्त्र ध्यानको अभ्यास गरौँ। पलेटी मारेर पद्मासनमा वा सुखासनमा आफूलाई जसरी सजिलो लाग्छ त्यसरी आरामले बस्नुहोस्। पछाडिको रिढको हड्डी मेरुदण्ड सिधा हुनुपर्छ। दुवै हातमा यसरी ज्ञान मुद्रा बनाउनुहोस्। बुढी औँला र चोर औँलालाई जोडेर ज्ञान मुद्रा बनाउनुहोस् र घुँडामाथि राख्नुहोस्। आँखा बन्द गर्नुहोस्। ध्यान अवधिभरि आँखा बन्द हुनुपर्छ। दुई पटक गहिरो लामो श्वास लिने र छोड्ने। ध्यानमा जानको लागि भावनालाई मङ्गलमय बनाउनु पर्छ। म सँगसँगै यो मङ्गल भावनाको उच्चारण गरौँ। ओ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अर्थात् सबै सुखी रहुन्, सबै निरोगी रहुन्, कसैलाई पनि कुनै प्रकारको दुःख नहोस्। ध्यानको पहिलो चरण शरीरप्रति सजगता। आफ्नो शरीरप्रति होसले भरिनुहोस्। बन्द आँखाले आफ्नो शरीरलाई माथिदेखि तलसम्म निहाल्नुहोस्। शिरदेखि पाउसम्म ध्यान लैजानुहोस्। कतै शरीर अप्ठ्यारो भएको छ भने त्यसलाई मिलाउनुहोस् र सजिलोसँग बस्नुहोस्। अब शरीरलाई ध्यान अवधिभरि कति पनि नचलाउने गरी सजिलोसँग स्थिर बनाएर राख्नुहोस्। शरीर कति पनि चलाउनु हुँदैन। शरीर चल्यो कि मन पनि चल्छ। त्यसकारणले शरीरलाई बिल्कुलै स्थिर राख्ने हो। अब शरीरलाई शिथिल बनाएर रिल्याक्स बनाएर छोडिदिनुहोस्। शरीरलाई शिथिल बनाएर रिल्याक्स बनाएर छोडिदिनुहोस्। शरीरलाई छोडिदिनुहोस्। अब मनप्रति सजगता, मन कता डुलेको छ, विचारहरू कस्ता उठेका छन् थाहा पाउनुहोस्। मन र विचारप्रति सजग हुनुहोस्, होसले भरिनुहोस्। विचारहरू आउँछन् जान्छन्, विचारलाई कति पनि सहयोग नगर्ने, विचार सँगसँगै नबहकिने, विचारलाई साक्षी बनेर हेर्ने। सहयोग नपाएपछि विचारहरू आफै कम कम हुँदै जान्छन्, हराउँछन्। हाम्रा विचारहरू कम कम हुँदैछन्, विचारहरू कम हुँदैछन्। अब विचारलाई पनि छोडिदिनुहोस्, विचारलाई पनि छोडिदिनुहोस्। भावना कस्तो छ त्यो थाहा पाउनुहोस्। हाम्रो भावना खुसी र आनन्दको छ। अब भावनालाई पनि छोडिदिनुहोस्। विचार र भावना दुवैलाई छोडिदिनुहोस्। अब श्वासप्रति सजगता, आउँदै जाँदै गरेको श्वासमा ध्यान दिनुहोस्। सामान्यभन्दा अलिकति गहिरो र लामो श्वास लिनुहोस्। आउँदै गरेको श्वासमा सो र जाँदै गरेको श्वासमा हम मनमा नै जप्ने हो। यसरी आउँदै गरेको श्वासमा सो, जाँदै गरेको श्वासमा हम मनमा नै जपिरहनुहोस् 3 मिनटको लागि। मन यताउति डुल्छ, फेरि ल्याएर त्यही सोहममा लगाउनुहोस्, मनमा नै जपिरहनुहोस्। सोहम नभनिकन एउटा पनि श्वास नआओस् नजाओस्, सोहम भनिरहनुहोस् मनमा नै।
अब मनमा नै जप्न छोडेर श्वासमा आफै भइरहेको सोहमलाई थाहा पाउनुहोस्, त्यसलाई सुन्नुहोस्। बिल्कुलै सजग बनेर श्वासलाई थाहा पाउनुहोस्। आउँदै गरेको श्वासमा सो, जाँदै गरेको श्वासमा हम भनिरहेको छ, मन्त्र चलिरहेको छ, त्यसलाई सुन्नुहोस्। 3 मिनटको लागि यो सोहम मन्त्रलाई सुन्नुहोस्। पुरै ध्यान श्वासमा भइरहेको सोहममा मन यताउति डुल्छ, फेरि ल्याएर सोहममै लगाउनुहोस्। आफै चलेको यो सहज मन्त्रलाई सुनिरहनुहोस्। एउटा श्वास पनि थाहा नपाइकन नजाओस्, नआओस्, पुरै ध्यान श्वासमा। म त्यही हुँ जो ब्रह्म हो, म अस्तित्वसँग एक छु। म सारा अस्तित्वभन्दा भिन्न होइन, म उही ब्रह्मकै अंश हुँ, म स्वयं ब्रह्म हुँ, म त्यही हुँ। सोहम। चेतनाले ध्यानको माध्यमबाट सोहम भनिरहेको छ, म त्यही नै हुँ भनिरहेको छ। सुन्दै जानुहोस्, गहिराईबाट सुन्नुहोस्। अब त्यो मन्त्रलाई पनि छोडिदिनुहोस्, श्वासलाई पनि छोडिदिनुहोस्। बन्द आँखाले भित्रको अन्तर आकाशमा हेर्नुहोस्। दुई आँखी भौँको बीचमा निधारको अगाडि हेर्नुहोस्, त्यो आज्ञा चक्रमा हेर्नुहोस्। त्यहाँ हल्का उज्यालो हल्का अँध्यारो जस्तो भएको छ, त्यसलाई थाहा पाउनुहोस्। मन यताउति डुल्छ, फेरि ल्याएर त्यही आकाशमा लगाउनुहोस्, त्यो आकाशलाई थाहा पाउनुहोस्।
मन सँगसँगै नबहकिने, पुरै ध्यान त्यो आकाशमा सहज सजिलो तरिकाले चन्द्रमालाई हेरे जस्तो होइन, पुरै आकाशलाई हेरे जस्तो प्यासिभ भएर हेर्दै जाने, डुब्दै जाने। यो हाम्रो आफ्नै निराकार स्वरूप हो। यो आकाश बोधमय छ, चैतन्यले भरिएको छ, त्यसमा डुब्दै जानुहोस्, डुब्दै जानुहोस्। केही समयको लागि गहिरो ध्यानमा प्रवेश गर्नुहोस्। मनमा गहन शान्ति छाएको छ, भित्र परम शून्यता छ, भित्रबाट आनन्द भइरहेको छ। डुब्दै जानुहोस्, डुब्दै जानुहोस्। केही क्षणको लागि गहिरो ध्यानमा प्रवेश गर्नुहोस्, गहिरो ध्यानमा प्रवेश गर्नुहोस्।
दुई चार पटक गहिरो र लामो श्वास लिनुहोस्। हात खुट्टा यसो हल्लाउनुहोस्। ध्यानबाट बाहिर आउनुहोस्। प्रेमपूर्वक बिस्तारै आँखा खोल्नुहोस्। सहज मन्त्र ध्यान पुरा भयो। आजलाई यति नै। हरि ओम।